बिबु बासु अर्को सिनमा हजुरहरू होइसिन्न, हजुरहरू एक्जिट भइसकेको छ। बासु ओइ के हो यस्तो? नमस्कार, स्वागत छ तपाईहरुलाई निलासको भ्लगमा। भ्लगको सुरुवात चाहिँ मैले यसरी गरेको छु। बच्चा बच्ची स्कुल गइसके, सबै गर्नुपर्ने काम गरिसके, अब खाना बनाउने काम सुरु छ। सनस्क्रिन चाहिँ मलाई सल्लाह दिनुहोस् है तपाईहरुले, कसैलाई राम्रो खालको सनस्क्रिन थाहा छ भने जसले चाहिँ स्किनलाई अलिकति राम्रो गरोस् कि। यो चाहिँ मैले लगाइरहेको सनस्क्रिन हो, सिद्धिन लागेको छ, त्यही भएर अर्को लिनु मन लागेको सनस्क्रिन चाहिँ। अरू त खासै मेकअपहरू गर्दिनँ म घरमा बस्दा होइन, सनस्क्रिन चाहिँ लाउनु मन लाग्छ कि। अनि यो चाहिँ अब सबै स्ट्रेसको सफरिङ थियो नि जुन जिन्दगीमा, त्यही सफरिङको उपहार हो। त्यही भएर मैले यसलाई चाहिँ स्वीकारेरै आनन्दले लिएको छु। यो हलुवा बेत हो आज लिएर आएको।
हल्ला त यो कस्तो हुन्छ मैले अहिलेसम्म टेस्ट पनि गरेको छैन। यो पाकिसकेको छ, यो पाकेर चाहिँ खाइदिइहाल्नु क्या।
हलुवा बेत खाएको छैन यो चाइनिज हलुवा बेत हो, अहिले बच्चाहरू आएपछि खान्छन्।
मेड इन चाइना लेखाएको छ यहाँ होइन?
किनभने हाम्रो लोकल हलुवा बेत यस्तो बडा बडा हुँदैन क्या।
खै अब जेसुकै होस् तर यो खानु त पऱ्यो नि फ्रुट्स त।
खाने एउटा काटेर खाइहालौँ न, सफा गरेर खाना बनाउँदैछु। हामी त कोक्याउँदा नि कोक्याउँदैन रहेछ है, नपाकेको भए पनि
कस्तो लाग्यो?
एकदम गुलियो, कस्तो मिठो रहेछ क्या।
यो के हो?
यो फ्रुट्स हो, फ्रुट्स हलुवा बेत।
पापा, अनि यही स्विट हुन्छ।
हो राख।
म खुवाउँछु नि काटेर, हुन्छ? खै दिसो। यस्तो मिठो छ, यस्तो मिठो छ, साह्रै मिठो छ। म खुवाउँछु ल।
हुन्छ।
लुगा चेन्ज गरेर आइसु है। पहिला सुन्तला खाऊ, अनि त्यसपछि अङ्गुर खाऊ, अनि त्यसपछि हलुवा बेत खाऊ। साह्रै मिठो छ। त्यो रेसा नफाला बच्चा, त्यसमा फाइबर हुन्छ। वात्सल्य आऊ, पहिला पहिला जुनार नै खाऊ ल, हस्। पहिला जुनार खाइसु है। फर्स्टमा जुनार, सेकेन्डमा अङ्गुर, अनि थर्डमा हलुवा बेत। Okay, got it.
पहिला के खानु?
पहिला जुनार खाऊ न, जुनार सुन्तला, ठुलो सुन्तलालाई जुनार भन्छ क्या है।
जुनान।
अमिलो रहेछ, फटाफट निल्देऊ न, फटाफट निल्देऊ, हो गम गम निल्देऊ, अरू जम्मै गुलियो। पहिला अङ्गुर खाइसेछ नि त हजुरले त, अङ्गुर नखाइसे भनेको झन्। खाउँ न त, खाना खाउँ है, पस्किन्छ हस्। चप्पल पनि ठाउँमा राख। यी उनै हुन् हाम्रो घरको महाराज, यी यिनै हुन्, यिनै हुन्, यिनैले टुप्पी रिङ्गाएका छन्। आमामामा, कति गाह्रो हो अहिलेको जमानामा। पुरै पुरै। ए मैले खिच्छु रे भनेर यहाँ गुम्म परेर बसेका छन्, जाडो पनि उनलाई लाग्दैन। ओहो नसक्ने। Vatsalya, you are featuring and looking so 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 nice होला होइन? त्यसरी गुम्म परेर बस्दा लुगा लगाएर आउँछ र जाऊ। तिमी हामीसँगै माम खाने कि पछि खाने हो? पस्क्यौँ। वात्सल्यलाई सोध न, फलफुल खाऊ तिमी पनि माम खाने भए आऊ भने। आज मैले चाहिँ टोफुको चाइनिज स्टाइलको बनाएको छु, तिमीलाई मनपर्छ होला। स्टिकी राइससँग साह्रै मिठो हुन्छ। वात्सल्य, वात्सल्य, हेलो हेलो।
बासु।
उहाँको त के हो के हो।
वाउ, मसुराको दाल,
लोकल मसरुको दाल,
लोकल काउलो, टोफु
टोफुको अचार बनाएको छु चाइनिज स्टाइलको, बेसार सेसार नहालेको। कस्तो लाग्यो?
दामी छ। मलाई त अलिक पिरो चाहिन्थ्यो,
हो, मैले बच्चाहरूले खान्छन् भनेर मैले स्टिकी राइसमा चाइनिज रेस्टुरेन्टमा एकदम मिठो लागेको थियो कि, त्यही स्टाइलले बनाएको
एउटा हरियो हरियो खुर्सानी देऊ न प्लिज। दामी दामी छ यो। आफ्नो त्यो झोल एकदम मनपर्छ फेरि हो।
है। आज स्कुलमा के थियो स्न्याक्स, कस्तो थियो?
हलुवा धेरै गुलियो
तिमीलाई त हलुवा मनपर्छ नि होइन?
अलले बनाएको।
ए मैले बनाएको हलुवा मात्रै मनपर्छ। ठिकै छ, अरूले बनाए पनि खानुपर्छ क्या, जहाँ जस्तो ठाउँमा बस्यो त्यस्तै खान सक्ने हुनुपर्छ। विशेष मान्छे अघि एक घन्टा अगाडि दिएको फलफुल भर्खर खाँदै होइसिन्छ, उहाँलाई चाहिँ त्यो खाइसकेपछि म फेरि विशेष तोफुको अचार माम दाल दिन्छु। बादशाहले अनबोर्ड फाइनल्ली बादशाहले पनि माम लिएर बसेका छन्। अब के खाने फर्स्टमा, केसँग खाने? दालसँग? ल खाऊ नि त, खाऊ दालसँग खाऊ। फकाइ फुल्लै बल्ल बल्ल यस्तो छ संसार। अब उनलाई बसाएँ, अब म पनि खान्छु। आमामामामा सबै एकैचोटि। ओहो
सबभन्दा मिठो आज मलाई काउली लाग्यो।
हो। अनि
सेकेन्डमा मिठो त्यो तोफुको अचार लाग्यो। दाल उस्तै मिठो, भात भात भइहाल्यो।
भात पनि कस्तो मिठो छ है, मतलब लोकल चामल नै साह्रै मिठो क्या। जाउँ सुट गर्नु जाउँ क्या,
जाउँला के जाउँला पख न एकछिन मिलाउँदैछु। यहाँ यो प्लान्ट यहाँ मलाई टेन्सन भयो क्या, यसो प्लान्ट चलाएपछि अटेन्सन भइन्छ
टेन्सन भयो।
भन्दै मिलाउँदैछु कि कति दिन भएपछि मिलाउँछु भनेको मिलाउनु पाएको छैन। यो मिलाउँछु भनेर थाँती राखिरह्यो भने कहिल्यै मिल्दैन। त्यही भएर अनिखेरि यहाँ मिलाउनु लगाइरहेको छु। आजकल एकदम थकाइ लाग्न थाल्छ, बसेर उठ्यो भने पनि थकाइ लाग्छ। के भयो होला, बुढो भए हो कि के हो के हो?
बुढो हुनु त संसारको
बुढो भए भनेर स्वीकार गर्न त मन लाग्दैन, एक्सर्साइज कम भए हो कि जस्तो पनि लाग्छ क्या मलाई।
है, एक्सर्साइज कम भएकै होला।
एकदम गाह्रो हुन्छ क्या, यसो कि एकछिन हिँड्यो भने गाह्रो हुन्छ। एक्सर्साइज कमै भयो, एकदमै कम भएको हो।
सुट गरिहालौँ न त, हामी दुईजनाको छ त यहाँ।
गरौँ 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 ल, रेडी गरौँ रेडी गरौँ रेडी गरौँ, गरिहालौँ।
ल
भ्लग बनाउँदैछु। मामु चाहिँ स्क्रिप्टमा बिजी भइरहेको छ अहिले। अनि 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 पापा चाहिँ हात बाँधेर बाँधेर बसिरहेको छ जहिले। अनि दिजु चाहिँ पापा र मामुको छोरी।
ए दिजु पापा र मामुको छोरी हो
छोरी छोरी त आँखामा देखाएको छु न।
मलाई चाहिँ जहिले रिस उठाउने, जहिले मलाई रिस उठाउने।
दिजुले? ए भ्लगर अन the town रहेछौ त तिमी। दिजु जहिले रिस उठाउने, माया गर्ने चाहिँ होइन। कसले गर्छ त माया?
कहिले कहीँ मात्र।
ए कहिलेकाहीँ मात्र माया दिजुले। हेर तिम्रो कुराले दिजु रोइसक्छ।
किन रोइस्या मलाई भन्छ न।
वेल डन छोरी, वेल डन, एकदमै राम्रो गर्यौ तिमीले। डायलग पनि एक टेकमै बुझ्छिन हौ मेरो छोरीले त। ओहो thank you. अब अर्को टेक गरौँ है। बिबु कपाल चाहिँ नखाइदेऊ न हास। बिबु बासु अर्को सिनमा हजुरहरू होइसिन्न, हजुरहरू एक्जिट भइसकेको छ। एक्जिट पापाको मात्रै छ। Okay thank you, thank you. बाबु तिमीहरूको होमवर्क छ कि नै? छैन? ल रेस्ट गर, म बोलाउँछु ल। कहाँनिर के कुरो बिग्रियो? बासुको त फेरि चलाइ बोलाइ सक्नु छैन बाबै। के खेल्दैछौ?
The biggest liar.
The biggest liar.
मेरा छोरीले चित्त दुखाए भनेर मलाई भाषण छाँट्ने होइन। काम गरेर थकित भएर आएको छु, आनन्दले सुत्न दिने।
भाइ नगर्नु के, घर घर यहाँ आउँछ आवाज। वा क्या जस्तो गर्नु न।
Yeah, Google, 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 Google,
यताबाट खिच्यो भने त जम्मै छेकिन्छ light. light छेक्न त हुँदै भएन।
Google, Google.
कतिबाट हाइटबाट खिच्दा तिमीले हाइट मेन्टेन हुनु पऱ्यो नि, अगाडिबाट हेरौँ।
पापा मामुको सिन चाहिँ चलिरहेको चलिरहेछ।
मामु कति बेला सकिन्छ?
सक्यो सक्यो बाबा, सक्यो।
सम्मान
Last clap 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 for today, pack up. अब एडिटिङको काम बाँकी छ।
अब मेरो काम सुरु भयो। अब चिया खाऊ, एक कप चिया खाउँ।
हस्, म चिया खुवाउँछु भनेको छु। यो पछि हेर्छु म, भइसक्यो। मलाई चाहिने पार्ट लिन्छु। यसको क्याप खै?
करेन्ट लाग्यो।
अब करेन्ट लाग्यो। खै खै कस्तो करेन्ट रहेछ?
कहाँ कसरी करेन्ट लाग्यो?
खै खै बासु, मलाई पनि लगाउनु
यो यहाँ आएकै छैन बाबु, त्यो क्याप यहाँ आएकै छैन।
छैन, मैले राखेको छु, मैले सम्झिहालेँ। खै कस्तो करेन्ट रहेछ? कस्तो? ए साँच्चै करेन्ट लाग्दो रहेछ। खै तोर्पे करेन्ट लाग्दो, तोर्पे करेन्ट लाग्दो रहेछ।
तोर्पे करेन्ट हो क्या?
ब्ल्याक कफी दिन्छु न बाछले। यस्तै हो, पापाले अर्कै काम गराइछु रे, म चाहिँ यहाँ कालो कफी लगेर दिइहाल्छु। जति नै दुनियाँभरिको काम गरे पनि अन्ततगत यो चाहिँ मेरो आफ्नो काम हो क्या, यो चाहिँ मेरो पहिलो प्राथमिकतामा आउने काम हो। अब यसको पालो जुठो भाँडा। आफ्नो धर्मलाई सिद्ध्याएर आफ्नो कर्मतिर लाग्यो वाकमा। त्यसरी पनि वाक हुन्छ त राजा? कस्तो उल्टोबाट हिँडेर नि वाक हुन्छ त? उकालो उकालो हिँड्छौँ हामी त, उकालो उकालो हिँडेछ, उकालो उकालो। त्यसरी हुँदैन वाक। हो, भेरी गुड। हेर भाइ, हाम्रो साइडबाट काठमाडौँ भ्याली यस्तो देखिन्छ, कस्तो राम्रो देखेको है। तिमीलाई देखेर कुकुरले हाई भन्दैछ। ओइ रातिमा प्लान्टमा नकोच्याउ न, यताबाट हिँड, यताबाट यताबाट। बासल्य थाक्यो? ल जाउँ त, अब आइपुग्नु लाग्यो घर,
आइपुगिसक्यो।
आइपुगिसक्यो, अब थाकिन्न। आछु। ओइ के हो यस्तो? Thank you so much for watching, updating अनि upgrading every day every time भ्लगको भइ नै हाल्छ। Thank you so much everyone for your love and kind support. च्यानललाई सब्सक्राइब गर्नु भएको छैन, यदि वर्थ it छ च्यानललाई सब्सक्राइब गर्न भने अवश्य पनि सब्सक्राइब गर्नुहोला। फेरि भेटौँला अर्को नयाँ भ्लगमा।